नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सोसल सर्भिस मिडियामा। हजुरहरू समक्षमा आज फेरि विशेष रिपोर्ट NH10 national हाइवेलाई लिएर हजुरहरू समक्षमा केही यसको विषयमा चर्चा गर्नेछु र हजुरहरूलाई विशेष जानकारी दिनुपर्दाखेरि NH10 national highway Rangpo to Sevoke रोडको जुन अहिले नाजुक स्थिति आएको छ र धेरै वर्षा भएको कारणले गर्दाखेरि यो रोडको नाजुक स्थिति भएको छ र तल्लोपट्टिबाट यो टिस्टा खोलाको प्रकोपले गर्दाखेरि यो रोडलाई एकदमै ड्यामेज पुगेर पुरै दबिएको स्थिति अहिले यस्तो उत्पन्न भएको छ र यसैले गर्दाखेरि गाडीहरूको आवत जावत गर्नुमा एकदमै समस्या परेको यहाँका जनमानिसहरूले बताइएको छ र साथैमा यहाँका जनमानिसहरू अहिले आएर यो दसैँको समयमा सिलगढी आउने जाने अनि सिलगढीबाट सिक्किम आउने, सिक्किमबाट सिलगढी जाने अनि नेपाल धेरै विभिन्न जग्गा जाने यो मार्ग राष्ट्रिय राजमार्ग NH10 र यसमा यति साह्रो परिरहेको छ र गाडीहरू एकदमै जाम बेसी भएर 4 घन्टा 5 घन्टासम्म जाममा परेको जानकारी पाएको छौँ र हजुरहरूलाई सम्पूर्ण जानकारी म दिनेछु।
सिलगढी जाने छैन। भोटे भिड जाम भएको छ अहिले। एम्बुलेन्स धरि पास गर्ने जग्गा छैन हेर्नुहोस्। अब यो बाटोको स्थिति यस्तो भएको छ अहिले।
र गाडी धेरै बेसी जाम भएको कारणले गर्दाखेरि एम्बुलेन्स धरीलाई बाटो दिनमा सक्षम भएको छैन र यसमा कालिम्पोङ पुलिस प्रशासनका टिम हजुरहरूले एकदमै निरन्तर यो जामलाई मिलाउने कोसिस गरिरहनु भएको छ र उहाँहरू निरन्तर ड्युटीमा खटिरहनु भएको छ र एक एक पट्टिको गाडी पालैपिलो गर्दै उहाँहरूले गाडीहरूलाई पास गराइरहेको छ।
यो समयमा यो अब दसैँको सिजन हो, त्यही भएर धेरै टाढा टाढाको मानिसहरू आउने जाने गर्छ। रोडको कन्डिसन मैले भिडियोमा तपाईँहरूलाई राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तर पनि जाम यति साह्रो भएको कारणले गर्दाखेरि एम्बुलेन्स धरीलाई पास गर्नुमा एकदमै साह्रो परिरहेको छ र मुस्किलले हामीले पास गराएको छौँ यो एम्बुलेन्सलाई, यो सिलगढी जाँदै गरेको एम्बुलेन्स बिरामी लिएर। र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सोसल सर्भिस, सक्दो सेयर पनि गरिदिनुहोस्। धन्यवाद।